दोस्रो स्यामा यहाँ उपस्थित हुनुभएका सबैजनालाई जय मसीह। आउनुहोस्, हामी आफ्ना शिरहरू निहुराउँ। आज हामी हुने प्रभुको उपस्थितिमा आएका छौँ अनि हामी आफैले आफैलाई तयार गरौँ। हुने प्रभुको उपस्थितिमा हामी आएका छौँ। हुने प्रभुलाई भनौँ, प्रभु मलाई भेट्नुहोस्, म तपाईँलाई भेट्न चाहन्छु प्रभु। आउनुहोस्, हामी सबैजना मुख खोलेर हुने प्रभुलाई भनौँ, हालेलुया, हालेलुया। हामी तपाईँको चरणमा आएका छौँ, तपाईँको उपस्थितिमा आएका छौँ, तपाईँलाई भेट्न आएका छौँ, तपाईँको उपस्थिति तपाईँले हालेलुया, हालेलुया। प्रभु तपाईँ कति महान हुनुहुन्छ। अनि जसै हामी तपाईँको उपस्थितिमा आएका छौँ, तपाईँको महिमा गर्नलाई प्रभु हामी तपाईँको उपस्थितिमा आएका छौँ। तपाईँको उपस्थिति तपाईँले यस ठाउँमा राखिदिनुहोस् अनि बाँकी रहल समय तपाईँको हातमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। भजन सङ्ग्रह 66 यसरी लेखिएको छ, हे सारा पृथ्वी आनन्द साथ परमेश्वरको जय जयकार गर, उहाँका नाउँको महिमाको स्तुति गाओ, उहाँको प्रशंसालाई महिमित तुल्याओ। परमेश्वरलाई भन, तपाईँका कार्यहरू कस्ता भयानक छन्, तपाईँको शक्तिको महत्त्व यति महान छ कि तपाईँका शत्रुहरू तपाईँको सामुन्ने खुम्चिन्छन्। सारा पृथ्वी तपाईँको अघि झुक्दछन्, तिनीहरूले तपाईँको प्रशंसाका भजन गाउँछन्, तिनीहरूले तपाईँको नाउँको भजन गाउँछन्। हालेलुया, हालेलुया। हे सबै जातिका मानिसहरू, हालेलुया, हे सबैजना हो, उहाँको तारिफ गर। हे सबै जातिका मानिसहरू, हालेलुया, हे सबैजना हो, उहाँको तारिफ गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ, किनभने हामीप्रति आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई। हात उचाल्दै भनौँ आराधना, आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई। मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सबै तपाईँ। मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सबै तपाईँ। आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई। आराधना गर्छु तपाईँलाई, स्तुतिको स्तुतिको योग्य येशूलाई। सबैले भनौँ आराधना, आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई।
उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खनाइएको छ। हालेलुया, हालेलुया, हालेलुया। उनी प्रभुलाई भनौँ, प्रभु म आउँदैछु, तपाईँको नजिक आउँदैछु, तपाईँको त्यो प्रेमको अङ्गालोबाट टाढा जान नदिनुहोस् प्रभु। म मेरा सबै कुराहरू त्यागेर, सबै कुराहरू छोडेर प्रभु तपाईँको नजिक आउन चाहन्छु। तपाईँको प्रेमको अँगालोमा मलाई लिनुहोस् भने प्रभुलाई भन्नु। म आउँदैछु येशू नजिक, म आउँदैछु येशू नजिक, म आउँदैछु,
म आउँदैछु येशू नजिक, म आउँदैछु येशू नजिक।
सबै छोडेर,
सबै छोडेर, सबै बिर्सेर, सबै छोडेर, सबै बिर्सेर म आउँदैछु येशू नजिक, म आउँदैछु येशू नजिक।
जान नदेऊ,
जान नदेऊ टाढा मलाई, येशू तिम्रै अँगालोबाट।
हात उचाल्दै भनौँ,
जान नदेऊ टाढा मलाई, येशू तिम्रै अँगालोबाट।
सबै छोडेर,
सबै छोडेर, सबै बिर्सेर, सबै छोडेर, सबै बिर्सेर म आउँदैछु येशू नजिक, म आउँदैछु येशू नजिक।
सबै छोडेर,
सबै छोडेर, सबै बिर्सेर, सबै छोडेर, सबै बिर्सेर म आउँदैछु येशू नजिक, म आउँदैछु येशू नजिक।
तपाईँको प्रेम कति अमूल्य छ, जुन प्रेम आज हामीलाई गर्नुभएको छ। अनि हामीले चढाएको स्तुति प्रशंसामा तपाईँ विराजमान हुनुभएको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँको उपस्थितिको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि बाँकी रहल समय तपाईँको हातमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ।